दर्शकवृन्द, झापामा रहेका बालेन शाहले रफ्तारमा आफ्नो घरदैलो सुरुवात गरेका छन्। यति बेला झापाबाट यो दृश्य देखाइरहेका छौँ। युवासँग क्यारम खेल्दै होस् अथवा युवासँग हात मिलाउँदै वृद्ध वृद्धाहरूसँग अँगालो मार्दै होस्, यति बेला बालेनले त्यस क्षेत्रका मतदाताहरूसँग भलाकुसारी गर्दैछन्, मन जित्ने काम गर्दैछन्। बालेनलाई स्वस्फूर्त रूपमा सडकमा देखिरहँदाखेरि आम मतदाताहरू, आम स्थानीयहरू समेत दङ्ग परिरहेका छन्। यो दृश्य यति बेला झापा 5बाट देखाइरहेका छौँ दर्शकवृन्द।
पुरानै नेताहरूले पनि यो काम गर्न सके भने।
पुराना नेताले गर्ने भए गरिहाल्थे नि, गरेनन्, अब नयाँलाई दिनुपर्छ भन्दैछन् है भाइ।
हामीले त युवा रोज्ने हो नि त, बुढा रोज्ने होइन नि त। बुढालाई त अब हामीले साइड लाउने हो, बुढालाई फ्याँक्नुपर्छ।
हजुर।
अब युवा ल्याउनुपर्छ देशमा, बुढाको काम छैन।
काखै रित्तो बनाइदिए। कति दुःख गरेर ती छोराछोरी पढाएका थिए, हुर्काएका थिए।
सक्छन् त बालेन रवि लगायतका स्वर्णिम वाग्लेहरूले सक्छन् सर, केही परिवर्तन हुन्छ लगायत यो?
यस्तो कस्तो भन्नुहुन्छ भने जनताले साथ दिनु पर्यो नि त। जनताले साथ दिएन, त्यही बुढाहरूसँगै लाग्यो, बुढाहरूकै पछि लाग्यो भने सक्दैनन् होइन। सबभन्दा के हो भने जनताले साथ दिनु पर्यो, सबैभन्दा ठुलो कुरो जनताको हातमा छ नि त, नेताको हातमा त छैन नि त।
हजुर। हजुर।
जनताले सही ठाउँमा सही मान्छे चुनेर भोट दियो भने जित्छन् होइन।
हजुर।
तिनै बुढाहरूकै, अब बुढाहरूकै काँध बोकेर हिँड्ने, बुढाहरूलाई नै बोकेर हिँड्ने, बुढाहरूकै पछि लाग्ने भएपछि बुढाहरूले नै जित्ने हो।
हजुर।
जनता भेडो छ, मासु भात बियर पेट्रोल होइन, तेलमा बिको जनता, खान नपाएको जनता हो कि खान पाएको जनता हो, त्यसरी भएपछि त अलिकति अप्ठ्यारो भइदियो।
हजुर। अह। हजुर।
एउटा अब 5 वर्ष पहिले भोट दिन्छन्, 5 वर्षसम्म गाउँमा आउँदैन, त्यही मान्छेलाई सराप्ने भोट जसले दिन्छ भोट त्यही मान्छेले सराप्ने हो। तर किनभने अब देशले विकास खोजेको छ, जसरी भए पनि बालेनलाई जिताउनु पर्छ भन्ने अभियान छ।
हजुर।
किनभने सबै एमाले, माओवादी, काङ्ग्रेस होइन को झोले छ यताउति मान्छेहरू, सही मान्छे छान्न जान्दैन, चुनावमा सही मान्छेलाई भोट दिनुपर्छ भन्ने आएन नि त जनतालाई।
हजुर। हजुर।
जनता त पेट्रोल अनि मासु भातमा बिक्यो नि त, बियरमा बिक्यो नि त, सबभन्दा मेन त्यहाँ हो, त्यहाँ छ नि त।
अब अस्ति चाहिँ घन्टीको दमकमा चाहिँ यसो चहलपहल बुझ्दाखेरि चाहिँ माहौलहरू चाहिँ अब घन्टीको निकै नै बढेको जस्तो देखियो।
यो त एमालेको क्षेत्र होइन, एमालेको गढ हो नि यो केर्खा त।
एमालेकै क्षेत्र, एमालेकै हो यो,
हजुर, एमाले पनि हो, यहाँ केर्खा त एमालेको पनि हो, तर देख्दा चाहिँ त्यस्तो देखेको छ होइन।
हो। हजुर।
अब पछिको विषयमा चाहिँ के कसो हो भन्न सकिँदैन।
एमालेकै छन् धेरै जति,
ए त्यही त।
एमालेकै छन् धेर जस्तो। अब हो त्यो
एमालेमै दिने भन्दैछन् ल्याउँदो
ए जे होस् चहलपहल चाहिँ अहिले के छ त? तपाईँहरू चाहिँ केपी शर्मा ओली अथवा घन्टी भन्ने अनेक छ त, सूर्यकै घन्टी भन्ने छ बढी, के भन्न चाहनु?
सूर्यकै घन्टी भन्ने छ। अब हामी चाहिँ घन्टीको चहलपहल बढी देखे तापनि हामी चाहिँ अब सूर्यमा नै भोट दिन्छौँ।
ए त्यो छ माहौल।
हजुर, त्यही छ माहौल हाम्रो चाहिँ, त्यही हो, सूर्य नै हो, पहिलेदेखि नै सूर्यलाई नै भोट दिन्छौँ।
हजुर। हात अन्त जाँदैन।
जाँदैन, पहिल्यैदेखि गएको छैन अहिलेसम्म र अहिले फेरि जाँदैन पनि।
ए किन चाहिँ सूर्यबाट अन्त हात जाँदैन?
अब त्यो छापै बसिसक्यो भनौँ न एक किसिम, सूर्यमै भोट दिनुपर्छ भनेर चाहिँ छापै बसिसक्यो।
हजुर।
अब ती भोट दिन्छौँ। अब एउटा हाम्रोलाई चाहिँ हेर्दाखेरि राम्रो मान्छे चाहिँ अब हेर्ने हो, पहिलेदेखि नै अब सूर्यलाई नै भोट दिनुपर्छ नै भन्ने एउटा आस्था चाहिँ बसेको छ।
पहिलेदेखि
ए भनेपछि अहिले जुन प्रधानमन्त्री हुनुभयो पटक पटक केपी शर्मा ओली, उहाँ पनि हुनुहुन्छ यहाँबाट होइन, अर्को युवा मेयर बालेन शाह भनेपछि तपाईँहरूको रोजाइमा चाहिँ केपी ओली नै हुनुहुन्छ यहाँबाट?
हजुर हजुर। हाम्रो रोजाइमा चाहिँ अहिले केपी ओली नै हुनुहुन्छ। अहिलेको हाराहारीमा चाहिँ हामीहरूले भोट दिनुपर्ने चाहिँ उहाँलाई नै हो।
ए किन त्यस्तो भन्नु त?
अब किन त्यस्तो भन्नु भने अब काम गरेको पनि हेर्नु पर्यो नि त। उहाँले अहिले धेरै कामहरू गर्नुभएको छ, गर्नु त अरूले पनि गर्नुहुन्छ होला, तर अहिले हामीहरूले देखेको चाहिँ त्यस्तै हो। अब केपी ओलीलाई नै यता त्यता गरेको सरसल्लाह यता त्यता हामी चाहिँ अब त्यस्तै देखेर चाहिँ अब
बाटोघाटो बनाइदिने केपी ओली।
हजुरको नाम चाहिँ म्याडम?
मेरो चाहिँ दुर्गादेवी खतिवडा हो, मेरो घर पल्लो हो।
ए स्थानीयवासी। ए पल्लो हो। अब केर्खावासी त के भन्नुहुन्छ यसपालि भदौ आइसक्यो, के अरे फागुन 21 गते आउनु लाग्यो। हजुर।
अब हामी त बुढाबुढी भइसक्यो, 80 वर्ष पुगिसकेँ भाइ म त।
हजुर 80 पुगिसक्नुभयो?
अनि अब छोरा नातिहरूले कता दिउँ भन्छन्, त्यतै हो म त।
हजुर। तैपनि केर्खावासी त यहाँ त एमालेको गढ हो नि त।
गढ हो, एमालेलाई दिउँ भन्छन् कि केलाई दिउँ भन्छन्, एमाले नै भन्दैछन् धेर जति आउँदैछ चलमल, चलमल त्यसैमा चलाउँदैछन्।
एमालेकै गढ हो यो हाम्रो यताउति।
अब छोरा नातिले कता भन्छन्, अब बुढाबुढीलाई के थाहा र, थाहा नै छैन हामीलाई।
हो, तैपनि घन्टीको चर्चा कस्तो छ?
घन्टीको पनि ठिकै छ। अब भन्न त हेर्नु न, अब यो सूर्य बुढो भयो, धेरै बुढो भयो, पहिले अघिदेखिको बुढो।
हजुर।
अनि अब अहिले युवकलाई दिनुपर्छ, अब युवकले राम्रो काम गर्छन् भन्दैछन् है कोही चाहिँ।
हजुर। बाजी पो कसले मार्ने हो?
हो त।
युवकलाई दिनुपर्छ, युवकले राम्रो काम गर्छन् भन्दैछन् कोही कोही चाहिँ अब पहिले
हो, तपाईँहरूको हात चाहिँ कहाँ जान्छ त? पुरानैमा जाला नि।
हात त अब त्यही हो जाने त।
पुरै भने नि त म बुढाबुढी मान्छे, छोरा नातिले कता दिउँ भन्छ, त्यतै दिन्छु नि म त।
हो, विकास त व्यापक गर्नुभएको छ त यहाँ होइन?
गरेको छ, गरेको छ।
केपी शर्मा ओलीले त हेर्नु त ठाउँ ठाउँमा पिच छ होइन, बाटोहरू छ।
राम्रै गरेको छ पहिलेदेखि। अनि कोही भन्छन् ए हामीहरूलाई अहिले बुढाबुढीलाई केपी ओलीले नि भत्ता दिएको भनेर भन्छन् कोही होला, कोही भन्छन् हाम्रा पैसा हाम्रा के जति ट्याक्स तिरेका पैसा त दिँदैछन् नि, के को दिन्छ केपी ओलीले भन्छन् कोही, हो त दिइहाल्छ, जसले पनि दिने कर लागिहाल्छ नि, अब दिने थालेको नदिँदा त भएर त्यसलाई विरोध भइहाल्छ नि फेरि भोलिदेखि।
हो, अर्कोले पनि दिइहाल्छ, अर्को आयो भने दिइहाल्छ हुन्छ। हो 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 त नि।
मेरो मैया देवी बस्नेत हो।
ए, अब फेरि चुनाव आयो, हुन त देशैभरि आएको छ चुनाव, तर झापालाई धेरै मान्छेहरूले चाहिँ देश विदेशैबाट हेरिरहेका छन्, यहाँका जनताहरूको हो कुरा के हुन्छ भनेर होइन।
हजुर।
अब के छ त यहाँ? केपी ओलीले जित्दै आउनुभएको ठाउँ हो, उहाँले गजब गर्नुभएको होला।
अब होइन, उहाँले जित्नु पनि भएको हो, पहिले दिएको पनि हो, जित्नु पनि भएको हो।
हजुर।
तर अब यसपालि चाहिँ फेरौँ अर्को, केही देशमा हुन्छ कि रोजगारी भइएको छ, केही छैन। एउटा यसो गाई पालो सानो 2 केजी दुध हुन्छ, त्यो बेच्यो, त्यसैले यता त्यता गरो। अब कमाउन जाउँ सकिँदैन, उमेरले डाँडा काटिसक्यो। अनि अब केही कारखानाहरू खुल्दा अब जस्तो जस्तो सकिन्छ त्यस्तै काम लगाइदिँदा त हामी पनि त गर्न सक्छौँ, हाम्रो पेट पाल्न सक्छौँ। अब यस्तो हुन्छ कि भन्न चाहिँ आश गरेको।
ए, छोरा नातिहरू कता कता हुनुहुन्छ?
अब
छोरा बुहारी?
छोरा नातिहरू बुहारीहरू घरमै, केही छैन। बिहानदेखि बेलुकासम्म यो एउटा सानो दोकान छ, त्यही रुङ्गो, अनि एउटा गाई छ 2 केजी दुध दिन्छ, त्यही बेचो, त्यही यसो त्यसो गरो, केही छैन, खेतीहरू छैन हाम्रो। अनि त्यस्तै छ हौ अहिले। अब नयाँ
भनेपछि यहाँ अहिले के छ त अब होइन, धेरै केटाकेटीहरूले पनि ज्यान गुमाए अस्ति।
धेरैले ज्यान गुमाए, हाम्रै छोरा नाति हुन् ती पनि।
हो
अब अर्को सरकार आएर चाहिँ केही अब नयाँ प्रगति गर्नुहुन्छ कि भन्ने चाहिँ आश छ हाम्रो चाहिँ।
हजुर, भनेपछि यहाँका जनताले पनि अलिकति भर्खरका युवाहरू आउन् भन्ने हो।
यहाँको जनताले पनि अब युवक आएर केही गरून् प्रगति भन्ने चाहिँ चाहना छ।
अब के छ सर केर्खावासीको आवाज? हुन त सबैको आवाज एउटै हुँदैन होइन, लोकतन्त्रमा फरक फरक हुन पाउँछ।
हजुर।
यद्यपि यहाँको हल्ली खल्ली फागुन 21 गतेको चुनाव नजिकै छ होइन सर, के छ?
हजुर। अहिलेको अब के छ भने अहिलेको सिचुएसन हेर्दाखेरि भनेको होइन, हामीले किनभने देशले विकास खोजेको छ होइन, विकास गर्ने चाहिँ भनेको अब बालेन हुनु पर्यो होइन, रविहरू हुनु पर्यो, किनभने देशले युवा खोजेको छ, मान्छे सबै बेरोजगार छन् होइन, विदेशिनु परेको छ।
हजुर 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 हो हजुर हो हो
र यो भने कस्तो भने विदेश गएको मान्छेलाई मात्रै थाहा हुन्छ क्या, अब अर्काको देशमा मरुभूमिमा गएर काम गर्नुपर्दा अर्काको गाली खाएर होइन सबै गर्नुपर्दा भने अब बुढाहरूले गर्न छोडे, बुढाहरूको आश छैन हामीलाई होइन अहिले, किनभने अब देशले विकास खोजेको, त्यही भएर चाहिँ अब देशलाई चाहिँ युवा नै चाहियो।
हो।